ढिला भइरहेको थियो? यो त जेनजीको सरकार हो नि त, यो त सिङ्गम लेडी भनेर चिनिन्छ नि, सुशीला कार्कीले नेतृत्व गरेको सरकार हो नि त।
त्यस्ता यो ढिला हुन यो जेनजीको सरकार हो। तर म भन्छु मैले त्यसरी चिन्दिनँ उहाँलाई, मैले उहाँ अराजक महिलाको रूपमा चिन्छु।
तर बजारले त त्यसो भन्छ त।
बजारले भनेको कुरा एउटा कुरा होला, उहाँहरूको दृष्टिकोणलाई सम्मान गर्छु, उहाँहरूसँग कतिपय सूचना नभएर होला।
त्यसो भए तपाईँलाई सुशीला कार्की, ओमप्रकाश अर्याल, कुलमान घिसिङ उहाँहरूप्रति विश्वास छैन तपाईँलाई?
उहाँ भनेको एउटा कुरा सरोजजी, नो नो नो, म यिनीहरूको बारेमा, मलाई उहाँहरूको बारेमा मलाई केही भन्नु छैन अहिले, समय आएपछि भनौँ होला। तर तपाईँलाई म एउटा कुरा भन्छु क्या, प्रधानमन्त्रीको बारेमा कुरा गरौँ न। हिजो प्रधान न्यायाधीश हुँदा राति मध्यरातमा आफ्नो निवासमा माओवादी र काङ्ग्रेसको नेतालाई बोलाएर आफ्नै चाहिँ न्याय परिषदको सदस्यलाई चाहिँ छलेर 80 जना न्यायाधीशको नियुक्ति गरे होइन भने उहाँले। यो त तथ्य छ नि त, अहिले खोजेर हेरौँ न विगतमा आफू पावरमा हुँदा के गरे भनेर। त्यसैले अहिले समाजले जसरी उहाँलाई उच्च महत्त्व दिएको छ, जसले धेरै गाली गर्न सक्छ नेताहरूलाई त्यही मान्छे ठिक हो कि भन्ने ठाने हो नि त समाजले त। उहाँले पनि नेतालाई गाली गरे हो, सब प्रधान न्यायाधीश भएर बाहिर आइसकेपछि गरेका काम के हो भन्दा नेताहरूलाई गाली गरे। गाली गरेको भरमा लोकप्रिय हुने, कसैलाई गाली गरेको भरमा विश्वसनीय बन्ने जुन छ नि यो हाम्रो संस्कृति संस्कार, यो नै गलत छ क्या। त्यसैले उहाँलाई अब ठिक छ, विगतमा उहाँले गम्भीर प्रकृतिका अपराध गर्नुभएको छ, त्यो अपराध हो कि राजनीतिक दलको प्रतिनिधिलाई राखेर न्यायाधीश चयन गर्ने काम अपराध थियो, त्यसमा उहाँलाई उन्मुक्ति दिइयो, त्यो पनि छानबिनको घेरामा पर्नुपर्छ अहिले भन्छु मैले भन्दा त। तर अब भविष्यमा देशकाल परिस्थितिले कसै कसैलाई 70 नागेपछि म्याच्योर्ड बनाउँछ भनेर बुझ्ने हो भने उहाँ म्याच्योर्ड भएर शङ्काको सुविधा त दिनु पर्यो नि त।
त्यो शङ्काको सुविधा रह्यो। तर अहिले परिस्थिति तपाईँले देशकाल परिस्थिति भन्नुभयो नि, जसरी देशकाल परिस्थिति जस्तो छ, जेनजीले जसरी माग गरेका छन्, जसरी पहिलो प्राथमिकतामा राखेर उहाँलाई लिएर गए, त्यो सबै थोक हेर्दा तपाईँले उहाँको बारेमा जसरी बोल्दा जेनजीसँग तपाईँलाई डर लागेको छैन?
उहाँले राम्रो गर्नुभयो भने हामी पत्याउँला। हजुर हजुर,
आफ्नै छोराछोरीले पनि लखेट्लान् भन्ने लागेको छैन?
मेरै छोराछोरी जेनजी पुस्तामा छ त, उनीहरूले नै जुन कुरा प्रश्न उठाए त्यो प्रश्न जायज छ नि त। मलाई त के लाग्यो हो भने जेनजी पुस्तालाई दुरुपयोग भयो के, सरकारमा उनीहरूको प्रतिनिधित्व नहुने, प्रतिनिधित्व भयो भने त उहाँहरूले त जुन भावनाको लागि सुन्नु सुन्नु सुन्नुहोस् है,
तपाईँले यसो भन्दै गर्दा त, सरी मैले काटेको होइन, जोड्न खोजेको, तपाईँले यसो भन्दै गर्दा त देवप्रकाश त्रिपाठी त परिवर्तनको पक्षधर रहन्छ, काङ्ग्रेस एमाले माओवादीको हनुमानगिरी गर्दो रहेछ, भजन गाउँदो रहेछ भनेर आरोप लाउलान् नि त, खेद्लान् तपाईँलाई, कुट्लान् उल्टो।
के भन्दा जेनजी पुस्ताको मान्छे सरकारमा हुनुपर्छ भन्दा कि के भन्दा?
जुन अहिले चाहिँ तपाईँको जेनजी पुस्ताका मान्छेहरूले जो व्यक्तिहरूलाई सारेका छन् ती व्यक्तिहरू गलत हुन् भन्दा,
म के भनिरहेको छु, मेरो भनाइ के छ भने सिधा कुरा, को को व्यक्ति गलत भनेको छु र मैले?
जुन सुशीला कार्कीको पृष्ठभूमि तपाईँले उठाउँदै हुनुहुन्छ,
जेनजी पुस्ताको सुशीला कार्की जेनजी पुस्ताको हो र? सुशीला कार्की या मन्त्रीमण्डलमा जेनजी पुस्ताले छान्दैमा जेनजी पुस्ताको सर्वस्वीकार्य भएर उहाँहरूको सम्मेलन गरेर, बैठक गरेर, अधिवेशन गरेर, छलफल गरेर टुङ्ग्याएको हो र?
तर जेनजी पुस्ताले छानेको नेता त हो त सर।
जेनजी पुस्ताले पनि अस्वीकार गर्ने स्थिति बनिरहेछ नि त। जेनजी पुस्ताकै कहीँ मानिसहरूले भनिरहेका छन् त हामीले खोजेको रोजेको नेता यस्तो होइन भनेर। म के भन्दैछु भने सरकारमा जेनजी पुस्ताबाट प्रमुख प्रभावकारी रूपमा उपस्थित हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ।
आउनु भनेको बालेन आउनु भएन।
एक होइन, अब उहाँ पनि जेनजी पुस्ताको होइन नि त, जेनजीभन्दा अलिक टाढाको हो नि त। हुन चाहिँ उहाँले के के गर्नुभयो लुकेर त्यो अलग कुरा छ, त्यसको समीक्षा बेग्लै गरौँला।
फेरि तपाईँले भनेकै कुरालाई पनि आधार मान्ने हो भने त फेरि नेपालको प्रधानमन्त्री बन्नको निम्ति जुन उमेर हद छ नि, त्यो त अहिले फेरि जेनजीले पार गर्दैन नि त सर।
तर म भन्दैछु, हजुर म भन्दैछु त्यही कुरालाई जेनजी पुस्ताको समेत प्रभावकारी सहभागितामा राजनीतिक दलहरू, नागरिक समाजका चाहिने अगुवाहरू, अनि त्यसपछि आएर चाहिँ राज संस्था आवश्यक पर्छ भन्ने पक्षको प्रतिनिधित्व समेत हुने गरी एउटा सर्वपक्षीय सहमति बन्नुपर्छ भनिरहेको कारण यसो भनिरहँदा जेनजी पुस्तालाई चाहिँ नि उपेक्षा गर्नुपर्छ, सरकारमा ल्याउनु हुँदैन कहाँ भनेको छु मैले? उहाँहरूको भावना अनुसार चाहिँ पुरानो पुस्ताले नै काम गर्नुपर्छ क्या। त्यसैले मेरो आपत्ति त कहाँ छ भने जेनजी पुस्ताको सहभागिता सरकारमा किन गराइएन, किन विभिन्न प्रकारको रहस्यमयी भूमिकामा रहेका मानिसहरूलाई मात्रै सरकारमा ल्याइयो, किन जेनजी पुस्ताको भावनालाई उपेक्षा गरियो भन्ने चाहिँ मेरो पनि प्रश्न हो।
अहिले 72 जनाको ज्यान गयो, 1000भन्दा बढी नेताको घर जलेको अवस्था छ, खरबौंको सम्पत्ति नोक्सान भएको छ, नेपालका ऐतिहासिक धरोहरहरू जलेर नष्ट भएका छन्। यो पृष्ठभूमिमा प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ, गृहमन्त्रीको रूपमा ओमप्रकाश अर्याल हुनुहुन्छ। अब अवस्था कस्तो छ भने अपराधमा संलग्नलाई दण्ड पनि दिनुपर्नेछ, चुनाव पनि गराउनु पर्नेछ, राजनीतिक दलहरूलाई पनि चुनावमा सहभागी गराएर ल्याउनु पर्ने अवस्था छ भने अहिलेका गृहमन्त्री र अहिलेका प्रधानमन्त्री सफल हुन सक्लान्?
पहिलो कुरा त यो सरकार राजनीतिक अनुभव नभएकाहरूको सरकार छ, राजनीतिमा रहँदै नरहेकाहरूको सरकार छ। राजनीतिक दृष्टिकोणले भन्नु पर्यो भने चाहिँ अपरिपक्व मानिसहरूको सरकार छ। कहिलेकाहीँ राजनीतिमा हुँदै नभएको मान्छेले पनि चमत्कार गरेर देखाइदिन्छ। जस्तै थाइल्यान्डमा चाहिँ एकदम ठुलो सङ्कटको घडीमा थाक्सिन सिनावत्राले एउटा व्यवसाय व्यापार मात्रै गरेर बसेका मान्छेले चमत्कार गरेर देखाइदिनु भएको थियो।
देशै चलाइदिए।
देश चलाइदिए मात्रै होइन, देश बनाइदिएको, कहाँ अर्थतन्त्र डुबिसकेका देशलाई कहाँ पुर्याइदिएको थियो होइन त। त्यो अवस्था पनि हामीले देखाएका छौँ, विश्वमा नदेखाए होइनौँ। राजनीति गर्दै नगरेको त्यो दक्षिण कोरियाको पार्क चुङ हीले सत्ता हातमा पाउँदाखेरिमा चमत्कार गरेर देखाइदिए पनि हामी देखाएका छौँ, नदेखाए होइन।
ट्रम्पलाई पनि हेरौँ, राजनीति गर्दै नगरेको मान्छेले फरक कित्तामा अमेरिकालाई उभ्याउन खोजिराखेका छन्।
तर अमेरिकाको त अलिक फरक ढङ्गले मानिसहरूको चयन हुन्छ, त्यहाँको प्राइमरी सिस्टमै गजबको छ, त्यतापट्टि हामी अहिले नजाउँ। तर यी त कमसेकम राजनीतिक पृष्ठभूमि हुँदै नभएका मानिसहरू आएर देश बनाएको। तर अहिले हामीले जुन मानिसहरू यो सरकारमा जुन परिस्थितिमा पाएका छौँ, यही कुरा मैले भन्न खोजेँ, यही सरकार पनि राजनीतिक दलहरूको समेत सम्मतिमा, जेनजी पुस्ताको समेत हृदयदेखिको समर्थनमा बनेको सरकार हुन्थ्यो भने यो सरकारले तपाईँले भने जस्तो धेरै काम गर्न पनि सक्थ्यो भनेर विश्वास गर्ने ठाउँ हुन्थ्यो।
आशा गर्ने
हिजो एउटा राजालाई निषेध गरेर अगाडि बढ्न खोज्दा मुलुक कहिल्यै स्थिर भएन। आज यति ठुला शक्तिहरू जेनजी पुस्तालाई उपेक्षा गरेर, राजनीतिक दललाई उपेक्षा गरेर, अनि राजा चाहिन्छ भन्ने एउटा शक्तिलाई उपेक्षा गरेर, अनि छिमेकी राष्ट्रहरू भारत र चीनको भावनालाई उपेक्षा गरेर बनेको सत्ता, त्यसले देश बनाउने होइन, देश बचाउने चाहिँ कसरी गर्छ होला भनेर म हेरिरहेको छु क्या,
भनेको तपाईँले देशको अस्तित्व नै कतै सकिन्छ कि भन्ने डर लागेको छ?
सङ्कटमा देखाएको छु मैले। हो, अहिले मेरो सबभन्दा ठुलो डर भनेको हाम्रा कुरा छोड्नुहोस्, हामी बाँच्ने नबाँच्ने, हाम्रो व्यक्तिगत रूपमा राम्रो हुने नहुने कुरा गौण भयो। अब अहिलेको सबैभन्दा ठुलो चिन्ता भनेको यो देश अब बचाउन सकिन्छ कि सकिँदैन। हरेक नेपालीले यति मात्रै कुरा सोचे पुग्छ। अहिले हामी त्यो ठाउँमा छौँ।
भनेको हाम्रो भूमि जोडिएका दुई छिमेकीहरू अहिलेको यो घटनाक्रमको चाहिँ दर्शक दीर्घामा बसेर हेरिराखेका मात्रै हुन्।
मलाई लाग्दैन। तपाईँलाई मैले इतिहासको एउटा सानो घटना यसमा जोडेँ भने अझै स्पष्ट होला। 2015 सालमा निर्वाचन भयो। निर्वाचनले नेपाली कङ्ग्रेस पार्टी बीपी कोइरालाको नेतृत्वमा 2/3 बहुमत सरकार बन्यो।
सरकार बन्यो।
त्यो भनेको महाशक्तिशाली सरकार बन्यो, जे चाहे त्यो गर्न सक्ने सरकार बन्यो। त्यो सरकार 1.5 वर्ष नपुग्दै कसरी विस्थापित भयो? यदि हामीले त्यो कुरालाई बुझ्यौँ भने अहिलेको कुरा बुझ्न सकिन्छ क्या। अहिलेको राजनीति त्यो किन विस्थापित भयो भने 2017 सालको जेठ महिनामा इजरायललाई मान्यता दिएर बीपी कोइरालाले आफू अमेरिकन पक्षमा भएको सन्देश विश्वलाई दिनुभयो। दक्षिण एसियाको पहिलो मुलुक नेपाल, बीपी कोइरालाले इजरायललाई दौत्य सम्बन्ध कायम गर्नुभयो 17 साल जेठमा र इजरायललाई देशको मान्यता दिने दक्षिण एसियाको पहिलो देश बन्नुभयो होइन। त्यसको 6 महिनामा 2/3 बहुमतको सरकार यहाँबाट पुक्लुक्क उप्क्यो गयो। यदि रुस, चीन, भारतलाई चित्त बुझेको भए, त्यो निर्णयबाट उहाँहरू खुसी भएको भए राजा महेन्द्रले त्यति बेला राज्य सत्ता आफूमा ल्याउने हिम्मत गर्नुहुन्थ्यो होला। यो प्रश्नमा हरेक नेपालीले विचार गरेर हेऱ्यो भने अहिले भारत, चीन, रसिया जस्ता मुलुकहरूलाई कम्प्लिटली उपेक्षा गरेर जसरी लैजान र जान खोजिएको छ, यसले नेपालको स्थायी समाधान दिन्छ कि दिँदैन भन्ने विषयमा हामी जम्मै नेपालीले गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएको छ।